चौथो कुरा यहाँ हेर्नुहोस्, तपाईँ हामी सबै पूर्व पश्चिम गर्छौँ, उत्तर दक्षिण। विकासको नाममा यहाँ पूर्वाधार निर्माणका नाममा चाहिँ जो खालको विकास योजनाहरू ढिलासुस्ती भइरहेछ नि, बाटो घाटो ओर पर हेर्नुहोस् त यस्तो अस्त व्यस्त छ नि। हामीले भन्न चाहन्छौँ निर्माण व्यवसाय सङ्घमा आबद्ध ती निर्माण व्यवसाय सङ्घसँग सम्बन्धित साथीहरूले आज टाइममै काम चाहिँ सक्नु पर्यो भने हाम्रो यहाँ खबरदारी छ। यस्तो अस्तव्यस्त छ कि रोडहरू हेर्नुहोस्, निर्माण व्यवसायमा सम्बन्धित जोडिएका व्यवसाय साथीहरूले टाइममा यो आफ्नो चाहिँ ठेक्कापट्टा कामहरूलाई पुरा गर्नुपर्छ भन्ने हाम्रो दबाब छ, गर्नुपर्छ। होइन भने यसका विरुद्ध युवा सङ्गठन चाहिँ यहाँ सडकमा आउने कुरा यो आइराखेको छ, अझ यसलाई चाहिँ घनीभूत र सशक्त ढङ्गले अगाडि बढाउने कुरा पनि यहाँ म राख्न चाहन्छु। अर्को कुरा अहिले पाँचौँ कुरा, छैटौँ कुरा, अहिले यति बेला देशमा यस्तो ठुलो सङ्कटहरू आइपर्यो, राजनीतिक सङ्कट आइपर्यो, आर्थिक सङ्कट आइसक्यो, सामाजिक रूपले ठुलो चाहिँ यहाँ युद्ध छ हेर्नुहोस् होइन, अशान्ति छ, लुटपाट काट मेर सब छ नि यहाँ। यसका सबै हिसाबले सांस्कृतिक रूपले धार्मिक रूपले हेर्नुहोस्, यहाँ अहिले हामी यहाँ भर्खर पत्रकार सम्मेलन मार्फत पनि सुन्यौँ केही कुराहरू। यस्तो छ नेपाल, यसका विरुद्धमा आजको यो सङ्कट, यो सङ्कटको मुख्य स्रोत को हो त भन्दा आजको दलाल पुँजीवाद नै हो, यो असफल संसदीय व्यवस्था नै हो। यसलाई सदाका निम्ति फालेर तपाईँ हामी सबैको यो सङ्कट हटाउनको निम्ति एउटा मात्र विकल्प भनेको त्यो भनेको नेपाली विशेषताको समाजवाद नै हो। हामीले यो भनेका छौँ र धनगढी सम्मेलनबाट पनि हामीले यो नारा पास गरेर आएका छौँ। अब हामी तमाम क्रान्तिकारी युवाहरू, देशभक्तिहरू होइन, देशलाई माया राख्ने सबै शक्तिहरू समाजवाद उन्मुख, समाजवादको बाटोमा चाहिँ अगाडि आउनु पर्यो भनिराखेका छौँ र युवाहरूलाई पनि त्यो बाटोमा दोहोऱ्याउन हामी अगाडि हिँडिराखेका छौँ। र हामी आग्रह गर्न चाहन्छौँ, यो समाजवाद बिना, आजको नेपाली विशेषताको समाजवाद बिना नेपालको सङ्कटको हल छँदै छैन। यहाँ विभिन्न नामहरू दिएर आइरहेको छ नि मान्छे, त्यो यही नै ठिक हो भन्नेबाट आइरहेको छ नि। यहाँ चाहिँ व्यवस्था ठिक हो, अवस्था परिवर्तन गर्न पर्यो, व्यक्ति खराब हो भनेर मान्छेहरू आइरहेको छन् नि। तर हामी भन्छौँ व्यक्ति खराब होइन, यो खराब भनेको व्यवस्था नै हो। त्यसकारण यसका विरुद्ध यो सङ्कटमा छटपट्टि राखेको, अभावमा चाहिँ तपाईँको के छ भने होइन अट्किराखेको यो दलाल पुँजीवाद, असफल संसदीय व्यवस्था, यसलाई नमिल्काउँदासम्म तपाईँ हामीले भनेको जस्तो समाजबाट आउन सक्छ। त्यसका निम्ति देशभक्त सबै क्रान्तिकारी शक्तिहरू एकचोटि एक ठाउँमा आएर गोलबन्द भएर समाजवादको अभियानमा होइन गोलबन्द हुन म आग्रह गर्न पनि चाहन्छु। आठौँ कुरा यहाँ हामीले भनेका छौँ, श्रमलाई सम्मान गरौँ, उत्पादन बढाऊ र आत्मनिर्भर बनाऊ। हेर्नुहोस्, आज देश किन यस्तो लामो समयसम्म ताक पल्टिराखेको छ, हामीले एकचोटि अध्ययन गर्नै पर्छ। आज तपाईँ हाम्रो देश र हामी भने के भने कृषिमा आधारित देश हो नि हाम्रो। आज उत्पादनको दृष्टिले हेर्नुहुन्छ भने 71%बाट आज घटेर 62%मा आइसक्यो। हेर्नुहोस्, आज श्रम गर्ने शक्ति त्यो जाँगर भएको होइन, युवा शक्ति पर अर्काको देशमा चाहिँ होइन त्यो मरुभूमि त्यो बालुवालाई चाहिँ सुन्दर बनाउन हिँडिरहेको छ कि, तर आफ्नो देशलाई चाहिँ यहाँ के छ भने गाली गरिरहेको छ, धारे आटा होइन लगाएर चाहिँ यहाँ गाली गर्नुपर्ने होइन, यस्तो स्थिति छ नि। त्यस कारणले हामी भन्यौँ तमाम युवा शक्तिहरू हामी निराश होइन। उत्पादन पहिलो कुरा तपाईँ हामी आफूलाई आफूलाई श्रमको सम्मान गरौँ, उत्पादनमा बसौँ, यहाँ बाँझो जमिन खनौँ होइन, बाँझो चाहिँ तपाईँको खेत खनौँ, डाँडा पाखाहरू सब बाँझिया छन् नि। आज राज्यले हेर्नुहोस् उत्पादनशील भूमि तपाईँको चाहिँ यो होइन घर प्लटिङका नाममा चाहिँ पुरै तराईका जमिनहरू केही चाहिँ उत्पादनशील ती क्षेत्रहरूमा होइन घर प्लटिङमा चाहिँ त्यहाँ लगिरहेको छ नि। अनि उत्पादन नभएर आज चाहिँ परदेशबाट हामी चामल खरिद्न पर्ने।